मेरो नाम बलबहादुर थापा हो, ओदानसुली एक घर हो। उहाँलाई
तपाईँ बाल्यकाल चाहिँ कसरी बित्यो? घर परिवार कति हुनुहुन्थ्यो?
मेरो बाल्यकाल भने मेरो जन्म 14 साल हो, 14 साल हो।
कसरी?
त्यहाँदेखि म 18 वर्षदेखि म याद रहिरहन्छ क्या यसा तसा भन्ने कुरा। फेरि 28-27 सालतिर हाम्रो अब हामी नाना थियौँ, अगाडि हामी त्यो स्कुल पनि नजाने त्यसै उ गर्दा थियौँ। पछि स्कुल आएर स्कुल गयौँ हामी। स्कुल जाँदाखेरि स्कुल जान मन परायौँ हामीले। मन नपराउँदा मेरा दाइ थिए, मेरा दाइ अलिअलि पढेका थिए, तिनीहरूले के भन्नेका थिए पछि थपाला भन्दा थिए। त्यो पछि क्या पढी आउँदा भन्दा भन्दै पनि हामीले त्यस्तै गरिकन नपढेरै हामीले बाल्यकाल बितायौँ। अहिले म मेरा दाइका कुरा घटघट सम्झन्छु। म यो आफू भोगेको हुनाले हाम्रो गाउँघरका केटाहरू पनि भौती बल खेलेको घुमेको देख्छौँ कि घुमेको देख्छौँ, देख्ने बेला म भन्छौँ ओइ छातीले हाम्रो त बाल्यकाल यस्तो गरी बितेर गइगयो, तिमी पनि यस्तो नहौ है। हामी अघि सबभन्दा के थियो भने एउटा दुःखी परिवार भनेको रणसिंह परिवारका धेरै भाइ भएका हुनाले जमी जग्गा पनि अब दलितको कम हुँदो, जमानाले फट्को मारेर ऊ जमाना यो हाम्रो कल्खियामा कहिले पनि फर्कँदैन। त्यस्तै हाम्रो दाजुभाइका छातीले पनि त्यस्तो नगर, यो फट्को मारेर भन्दा पनि कुनै हालले पनि कोही मान्नेवाला छैनन् अहिलेको छातीले। उही बेला जमाना के राणा शासकको छेउ हुँदै जहाँ पनि वडापडा जाँदाखेरि काँधमा बर्खो हालेर डिङ्नु उ गरेको मान्छे कोही पनि थिएन। फेरि जुत्ता लायो नयाँ टाला लायो भने त्यो कहाँ जाने हस् भन्ने चलन थियो।
किन र त्यति बेला?
नौलो टाला उति हुँदैनन्, कहिले कहिले लाइँदैछन्, कहिले टाढा जाने बेला लाइने भए त्यही गर्ने बेला उता त्यो कहाँ जाने नौलो टाला लगाइहस् भन्ने भए। जुत्ता कहिले कहिले कोही पाउँथे, जुत्ता लाए पनि त्यो जुत्ता लगाए कहाँ जाने भन्ने चलन थियो।
अनि काँधो बर्खो आली डिङ्नो आली भन्नुभयो नि, त्यो के?
त्यो डिङ्नु त अब त्यो राणा शासन जहाँ भए पनि अब के गर्ने भनेपछि जसको शक्ति त्यसकै भक्ति। यहाँ अब निसाफ गर्ने अर्को गर्ने मान्छे यस्तो सरकार निर्णय हुँदैन कि जुम्ला पुग्नु पर्ने। पहिलाको के हो भनेपछि यो सेतीको रोटी त्यहीँ थियो। यो कर्णालीको अहिलेको 5-6 जिल्लामा हाम्रो उहाँ जान्थ्यो जुम्ला अड्डो भनेको त्यही हो। त्यहाँ पुग्न नसक्ने उता जसले जसको शक्ति भयो तिनले उ गर्ने, कोही हान्छन् भनेर डिङ्नु टेकिरहने चलन थियो।
त्यति बेला खान लाउन अब कसरी यही अहिलेकै जग्गा जमिनले पुग्थ्यो कि अथवा के गर्नु पर्थ्यो खास त्यति बेला?
जग्गा जमिन उहिले अब यस्तो खेती किसान पनि बढाउने आएन। हामी उहिले अब के गर्दा थियौँ भने बेला तिउन तरकारी पनि नुन बच्चा खाने, लेखमा बच्चा क्यार हुन्छ त्यस्तो खाने, सागसिनो खाने गर्दा थिए। पछि अब प्याज आयो, प्याज पनि पछि देख्यौँ हामीले, प्याज हामीले देखेका होइनौँ। हामीले लसुन पनि अब पाँदातिर त्यहाँतिरका ल्याउँथे, लसुन पनि नदेख्यौँ। गहुँ पनि म अब के छ भनेपछि म उनी बेला म 13-14 वर्षदेखि तुम्चो बसेको हुँ। तुम्चो मेरो 40-45 पाथी जति जग्गा छ। मैले 10 बोक्ना गहुँ बढी नबितेर म उति 18 वर्ष भएर यता आएँ म। अहिले कृषिले गर्दा त्यो पुरानो हाम्रो चालचलन त्यो गाउँै त्यो बिउै अहिले हरायो। त्यो अहिले नयाँ प्रविधि निकालेको है। अब त्यस्तो गरे अब अहिले आलु बर्खातिर आलु हामीले खाएको कम कमै भयो, नत्र बर्खा आलु हामी नदेख्ने हिउँदो पनि हामी कहिले काहीँ ठाउँमा लाइँदैनन् कि है, कहिले पनि लाइँदैनन्। अहिले त अब तिउन तरकारी भन्ने त उही छैन, जसले पनि हिउँदोसम्म 12 महिना चोती नकालेका छन्, आलुवा नकालेका छन्, अरू सागपात खाइराखेका छन्। उहिले यस्तो चलन थिएन।
जस्तो पहिले अहिले हामी पनि देख्छौँ, अहिले हाम्रो उमेरमा जताततै बान्नु लगाएका छन्, के गरेका छन्, तर अहिले त झन् जग्गा छोड्दै आए, तर कसरी खाना पुगिरहेछ र पहिला कसरी पुर्याउनुहुन्थ्यो तपाईँहरू?
तर यस्तो भयो हाम्रो अन्त्य ठाउँमा कस्तो के भयो थियो, हाम्रो ठाउँमा के भयो भने 72-73 वर्षसम्म हामी विकास आएर काम गरेर 70 रुपियाँ मात्र रेट थियो। धेरै काम चलाउने गाउँको मै हुँ। अहिले 72-73 सालदेखि लाखका कुरा आयो यहाँ। अब विकास धेरै आएको थियो तलबाट, अब अहिले गाडीले गर्दा अर्को गर्दामा चामल आएको थियो कि लेखको जग्गा हप्याएर त्यसोबाट हुने हो कि केही खेल व्यापार गऱ्यो भने पैसा गरे चामल खाया जग्गा बाँझिन लाग्यो। हाम्रो अब त्यस्तो नगर कति हामी अब पुरानो पुरानो दुःख भनेको अरू मुखिया हुँदा कति हाट जाने भए, भोट जाने भए 3-4 हामी उ गर्दा थियौँ, हाट गर्दा थियौँ। अब त बाटाउँदो त अब बस्यारो कति कति हुन्थ्यो, अर्को हुन्थ्यो। अब त्यो बेसाई खानको लागि अब हाम्रो ठाउँमा बेसाई खाने ठाउँ त हो र काहीँ ठाउँ लाइन नभए नहुने ठाउँ थियो, हाम्रो खान नहुने ठाउँ। अब हामी के अब उनीहरूले बाहिरबाट दिने मान्छेले पनि के गरे भनेपछि अनाजको बाहिर नङ्ले दिए होइन, उनको पनि छोरीको आगो चाहियो, जङ्गलो छोराको पनि चाहियो, अर्को चाहियो। त्यहीलाई उनीहरूले हामी ठेटुवा सधैँभरि ठेटुवा भयो भने सुन कम खप्ने, पैसो कम खप्ने, ठेटुवा लियो भनेपछि अनाज ल्याउने, त्यस्तो गरिकन हामीले गरे पहिला।
तर
अहिले अब के भयो, त्यो चामल खोले बिका खोले थिए कि जग्गा माथिबाट बज्याउँदै बज्याउँदै ल्याउने कारण त्यही हो।
तपाईँ मुखियाको छोरा कि भाइ कि तपाईँ आफै मुखिया?
म अब मुखियाको छोरा भन्नु पर्यो। अब बाप पनि बालीवाला हुन्, दाजुले पनि बालीवाला गरे, हामीलाई त्यसै मुखिया मात्रै भन्छन्, मुखिया भाइ घरा हुनाले।
मुखिया। तर यो मुखियाली प्रथा भनिदिनु भने कहाँबाट कसरी सुरु भएको थियो होला तपाईँले बुझिएको कुरा?
अहिले हामी मुखियाली प्रथा भनेको कस्तो हो, अघि राणा शासनको जमानामा तिरो असुली गर्ने, राज्य सत्ता चलाउनको लागि गाउँ गाउँबाट तिरो उ गरेर जम्मा गरेपछि राज्य सत्ता चलाएछ राणा शासनले। त्यही बेला फुल अहिलेका जस्तो अधिकार भनेको गाउँ मुखियालाई दिएछ।
अहिलेको वडा अध्यक्ष जस्तो।
वडा अध्यक्ष जस्तो नाउँ मुखियाले अब कसैले तिरो तिर्न सकेन अघि भनेबाट माला मलौटो पर्वत थालेर कसै धुरी गरेर कि त्यो तालुकी जिम्मा त्यो जग्गा धुरी लिएर आफूले ऊ छिन्नु पर्यो मुखियाले तिरो। नभयो भने एक कान कहाँको ल्याएर बसाल्ने त्यो नीति नियम थियो। कसैले नसक्ने मुखियाले बसाल्यो भने उनले बस्ने र तिरो असुली गर्नको लागि त्यस्तो त्यही चालचलन हो।
तर तपाईँको घरमा
उही बेला अब तिरो पनि क्रिया गर्ने भनेपछि तिन रौका बुझाउने, वर्ष दिनमा 3 रौका बुझाउने गरे। आषाढ 4 महिनाको आषाढ लिने, फेरि 4 महिनाको मङ्सिर लिने, फेरि चैत चुक्ति भनेर चैत लिने। अब मेरा बाबुको तिरो बुझाउने, जुम्ला जाने 4 दिन पुरा लगाइने, 4 दिन पुरा लगाइने, 8 दिन लगाइने। बाटोमा धेरै डाँको लाग्ने गरे बेला पैसा लिने, लियो भनेपछि त एक डल्ली लियो भनेपछि चोरायो भनेपछि त यहाँ पैसा उ गर्न सकिँदैन, जागिरी मुखियाले जान्थे अरे। हाम्रो अघि के भने हबल्ला गरा हुन् मुखिया भने तिनीहरूले एक रौकाको तिरो तिरिसकेनन् माझबाडिया घराले, पुण्य मुखियाको हुन्। त्यसैले मेरा बाजे जसुन्त थापालाई तिनीहरूले के गरे भनेपछि म अब तँ चला भाइ, म सक्दैन, त्यो डल्ली पनि हाल भनेर दिएर मेरा बाजेले जसुन्त थापाले त्यो मुन्जुरी नामबाटी तालुकी बनिया भन्नु।
त्यसो भए पहिला मुखिया माथिल्लो घरका, तपाईँका बाजे मुखिया, त्यसपछि बाबु मुखिया, त्यसपछि
माथि हुन् बाजिया, बुबा, बाबु, दाजु, त्यति पुस्ता।
भनेपछि चार पुस्ता।
उहाँदेखि मेरो यो खुकुरी सानो सानो खुकुरी छ अझै पनि। अब एकजना गाउँको पालै पालो गरेर तिर बुझाउन जाने जुम्लामा। अब मुखिया अब त्यो उ गर्ने मान्छेले खाना गर्ने, भारे मान्छेले खाना गर्दै रहने, मुखियाले ढोकामा बसेर त्यो खुकुरी दलाबाटी गाडेर बेला बेला चलाउँदै रहने गरे कि है। हो त्यस्तो चलन थियो पहिले।
किनभने डाँकु लागिजान्न भनेर।
डाँकु लाग्दा पनि कहीँ उसले घुमाएको थिए कि त्यो तिर बुझाउने खुकुरी कहाँ छ भनेर हामी भन्ने कुरा चाहियो भने त्यस्तो गर्ने अझ पनि छ हाम्रो। उही बेला त्यो यस्तो गर्दाखेरि त्यो खुकुरीको त्यही गरिकन तिर बुझाउने लिने खुकुरी कहाँ दिएको भन्दा आउँछ हामी।
भनेपछि अब तपाईँ मुखियाको छोरा, नाति, अब तपाईँ सबै, तर तपाईँलाई खास पढ्ने अनिच्छा किन आयो, इच्छा किन आएन अनि किन पढ्नु भएन?
हजुर,
तपाईँ मुखियाको नाति, मुखियाको छोरा पनि, पुर्खाइदेखि मुखिया, तर अरूले त पढ्ने अवसर नपाए पनि तपाईँले पढ्ने अवसर पाउनु पर्ने, किन पढ्नु भएन अथवा किन के अवस्था भयो भने?
हामीले यस्तो भयो, हाम्रो मुखिया कल्खिया थापा गाउँभित्र बैदार भन्ने कोही छँदै थिएन। बुबा बाजेले हामीले सुन्यौँ, किन सुन्यौँ भने एउटा मस्टो मान्ने मान्छेले पढ्नु हुँदैन, पाणायन हुँदैन भनेर हामी त्यो दमनभित्र बसेका थियौँ। त्यहाँबाट त्यो माथि चौगरिया गएर भीम थापा मात्रै न अलि तमुसुक लेख्दा भन्दा थिए हाम्रो थापा भनेको। त्यसपछि मेरा दाइ मात्रै हुन् यहाँबाट पहिला उ भएका। अब दाइ भयो, अब भतिजो भयो, हाम्रो त्यो पढिया हुन्। तर आफ्नो लागि के भयो भनेपछि हामी उहिले चालचलन नभएको, अर्को नभएको, केही पढेर के पाइने बेला खोज्दा स्कुल जानु, स्कुल मास्टर नहानिँदा मास्टर जान्छ थिए।
चुहिदिए भने घरबाट काम गरेन, घर काम गर्दाखेरि के हुन्छ आज स्कुलै भन्दा मुन त घुम्यो रे, बच्चामा धेरै घुम्दो रहेछ।
तर अहिले तपाईँलाई त्यो नपढेको पछुतो आउँछ कि अथवा के भइरह है, ठिकै भए?
मलाई पछुतो आएर म सबै आफू आफ्नो कुरो मान्ने मान्छेले भनिराखेका छौँ त। मेरा दाइले यस्तो यस्तो भन्दा थिए, म स्वयंमा एसएलसी पास गर्ने मान्छे हुँ। अब मैले गरेन, अर्को पनि त्यस्तै त्यो मुन हुन्छ है, घोग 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 उ गर यहाँ अहिले घोकेर घोकेर पनि हुने होइन, फट्को मार्नुपर्छ भन्नु। तर अब कोही कहाँ गोलिन्छन्, कोही बल खेल्छन्, अर्को गर्छन्, मेरो भनेको कुरा मान्दै मान्दैन। नमानेपछि मैले जस्तो आउला भने म बसिनँ यहाँ, मैले हान्नु पनि भएन भनेर भन्नु पनि भएन।
तर यो मस्टाको रेखीले अथवा उनले पढ्न हुँदैन अथवा कसले पढ्न हुँदैन भन्ने थियो तपाईँको?
गाउँका मान्छेले आफैले मस्टो कसैले बाध्यता गरे होइनन्, आफूले मस्टो पढाउँदैन भनेर कसैले हामीले त्यो थापा गाउँमा त्यो बैदार भनेका हामी अब दानी भया, मेरा सौरा बैदार हुन्, एक मेरा फुपाजु थिए, त्यो अरूले हाम्रो सुनेको कुरा है पाणाइनु हुँदैन भन्थे, पाणाइनु नहुने भोग्नु नहुने भनिकन हाम्रो बाबुको पालामा त्यसै गरिकन बित्या हो। तर स्कुल आइसकेपछि हामी पहिला पञ्चायतीका लाएर स्कुल गयौँ र हामीले नाना नाना त घोग्यौँ। म त स्कुलै नगए 12 खरी पढे, म जति पनि हिसाब गर्न सक्छु, जे पनि गर्न सक्छु अब। तर त्यस्तो गरिकन स्कुल लागेकै थियो, अन्त गरेकै थियो, मुन लागेन। अब केटी माया लाग्ने पछि ठुलो भएबाट अर्को हुने अर्को हुने, त्यस्तो गरी यो जिन्दगी घुम्यो।
यहाँ स्कुल कहिलेबाट आया हो यो तपाईँलाई थाहा होला, कहिलेबाट कसरी कसले सुरुवात गरे?
स्कुल त 17 साल भने कति साल गल्बा आयो भन्दा थिए, अघि 17 सालको जोगी मास्टर आयो भन्दा थिए त्यहीँबाट। खासै हाम्रो कल्खियामा 37 साल आएको, 37 साल परलाल जैसी सभापति भएका थिए गाउँमा। अब त्यहाँबाट आउने बेला भदौमा घुम्दै आएर यहाँ तलिउमा बसे, सम्बन्धी थापाको पाणामा बसे। बस्ने बेला मेरा जेठाले उस बेला 8 बिह ठुलै बादे 8 बिह पढ्नु थियो। हर्सिगिया दमाईका बाबु मोती दमाई थिए, एक बाध्य गरेको थिए, त्यो बाध्य दिया। उही बेला ठुलो मान्छे आयो भनेपछि अहिले स्वागत गर्ने चलन थियो, अहिले पनि छ भन्नुभयो है। गर्ने बेला त्यो परलाल दाइको आउँदो रहेछ। त्यो पछि चैत हो कि फागुन कहिले गोमगढीबाट आउँदाखेरि त्यो तेछा पानी माथिबाट त्यो सुरकोटो ओडा छेउ यो बाटो परिउ जाने ओडा छेउ स्कुल थियो, त्यो स्कुलका मास्टर पुराम जाने बेला पनि देखेनन्, ओडा जाने बेला पनि त्यो स्कुल नचले देखेन। त्यो कोठा त्यो तेछा पानी माथि सुरकोटोको कोठा हो, म यहाँ 70 सालमा आएको। पछि चैत उता एकुर्न उँदाखेरि ताप्लेजुङको मास्टर र कोठा एकैचोटि पठाइदिए परलाल जैसीले।
तपाईँले राणा शासन त भोग्नु भएन, तपाईँले बहुदल के अरे पञ्चायत भोग्नुभयो, त्यसपछि बहुदल भोग्नुभयो, त्यसपछि अहिलेको लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्।
हामीले त्यति राणा शासन,
पञ्चायतमा खास गरी तपाईँले भोगेको पञ्चायत शासन हो।
पञ्चायती शासन।
पञ्चायतमा शासन कस्तो थियो भनिदिनु न।
पञ्चायतमा के थियो, पञ्चायतमा के थियो भनेपछि अब शासन चलाउँदाखेरि अब माथि नाप्पा अलिकति बिउजिया थिए जनता, अलिकति बिउजिया। अब पञ्चायती व्यवस्थामा अब के गर्नु भने त अघि मैले त्यो डिङ्नाको शासन भयो, डोलान जाने, अर्काकी छोरी ऊ लिने, अर्को गर्ने, त्यो रक्षेर ल्याउने आइमाईलाई उहाँदेखि उता ठुला ठालुले उता जारीमा उता त मालामाल भइगयो भने अब आफू पनि मुखिया भयौँ, अब आफूले पनि मालामाल उनीहरूले भयो होला है, अरूले पनि त्यस्तै गरिकन ठालुको त्यही हुन्थ्यो, जसले पनि सोध्ने यस्तो भयो तस्तो भयो भन्ने, अर्को गर्ने तर्को गर्ने। अनि जारी अब उही बेला के हुन्थ्यो भनेपछि अर्काको छोरी नमागेपछि जारी तिर्नु पर्ने थियो। जारी तिर्यो भनेपछि अलिकता धन सम्पत्ति हुँदैन, घरको घाटा लाग्दो थियो। त्यहीलाई नानी छोटी पनि म गर्न देऊ भनेर अब हलो लाउँला, अर्को गरौँला, सुख गरौँला, सहयोग गरौँला भनेर त्यति मान्दा उनीहरूले पनि नदिने, त्यो माग्ने चलन। अर्काको पहिलो गयो भनेपछि जारी खाने, त्यही चलन राणा पञ्चायती कालमा भन्दा त बहुदलको कति कतिसम्म पनि ठिक थियो त्यो जारी। अहिले त्यो जारी पनि हट्यो भन्नु पऱ्यो। पहिला अब मान्दा के गरे यो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन भने पछि त आउँदा बैठक सैठक राख्ने, पछि हट्नु पर्ने हट्यो, त्यो चलनै गयो, कहाँ कता गयो भने।
अब अहिले तपाईँलाई नि पहिलेको चलन र अहिलेको चलनमा तपाईँलाई कस्तो लाग्छ? त्यो यसो बुझ्दाखेरि पहिला पनि भोग्नुभयो, पञ्चायत पनि भोग्नुभयो, शासन आफैले गर्नुभयो, अब अहिलेको शासन पनि अहिलेका युवाहरू चलाउँदैछ होइन। अहिले अब त्यो क्या लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, अब यसलाई कसरी बुझ्नुहुन्छ?
अहिले अति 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 राम्रो कोही बेला आएको थियो। आखिर त्यो लोकतन्त्र आउँदा वरिपरि ठिक थियो। अहिले त उस्तै राणा शासन जस्तै भइसकेको छ। मानिले आउँछ उहाँ माथि माथि खाइदिन्छन् उहाँका, तर विकास त आउँछ, त्यति त्यति राम्रो यहाँ पुगेन, यहाँ त्यो भएन।
जसरी के भएन, के भइदिए हुन्थ्यो उहाँहरूले?
माथिबाट नेताले पनि तोक्ने विकास हालिदिउँला भन्दा ऊ मन हाल्यो भन्ला, उहीँ उता माथि गरिल्दो अन्तर खाइल्दो, जनताको यति दिउँला भन्दा काम हुँदैन, यति दिउँला भन्दा कटेकुटु गर्दा हुनु पनि त्यति हुँदो, त्यही चाल बिग्रिएको छ। हामी मैले पनि खै स्कुल ल्याया, हामीले पनि चित्तसनको पुल लाइन बेला पनि हामी ऊ मेट भएर बसेका थियौँ। परि उहाँ पनि गऱ्यौँ हामीले परि नेरघाट यो लालसाईको ठेकामा पनि हामीले लालसाई काम गर भनेर तिनीहरूले काम गऱ्यौँ। हामीले कसैको 5 पैसा पनि मार्यौँ न, अर्को पनि गऱ्यौँ न। अहिलेसम्म पनि मैले कति गरेँ भने स्कुल पनि ल्याएँ, अर्को पनि 3-4 स्कुल मैले ल्याएँ। मैले कसैको 5 पैसा पनि खाएन, केही पनि खाएन। अहिले हामीले यस्तो दर्शक गाउँले गरेपछि फलानु भयो नि भन्ने चलन छैन नापा। अहिले त्यस्तो उ गरे जस्तो छँदै छैन, काहीँ ठाउँ पनि छैन। मारिहाल्ने मारिहाल्ने माथिबाट आउँदैन कि के गर्दा त्यो मारिहाल्ने।
पहिला गाविस भन्ने थियो, पहिला पञ्चायत भन्ने थियो, अब अहिले गाउँपालिका वडा आछ।
गाउँ
अब उहाँहरूको शासन पद्धति अथवा उहाँहरूले गरेको विकासलाई कसरी बुझ्नुहुन्छ?
गरेको विकास क्या अब नापा अहिले पार्टी साटी चल्छ नापा अब गर्नु उयो गरिल्दा भन गरिल्दा अब अहिले त अब खासै न चलाउनै जानेनन्। हामीले हेर्दामा त अलिकता अब दुई अध्यक्ष भएर आखिर माथि गइसकेपछि के गर्नुपर्छ भनेपछि त्यो उनले फोटाले के गर्छ, अद्दलाई नराम्रो अद्दलाई राम्रो ल्याउँदैन के, सबैलाई सफा गरेर देखिरहेको जति चिज ल्याउँछ हो। जनतालाई पनि अहिलेको उनले अध्यक्षले तिनीहरूले जस्तो जे भए पनि पालिकाकै प्रमुख बनिसकेपछि सबलाई अलिकता आफ्नालाई उ गरे पनि अनुहार त सबको ल्याउनु पर्ने, र अदौको अनुहार देख्दै देखिएको छैन। अब तर उही सोझो फोटो हानिएको छ र त्यो अदौको अनुहारै देखाएन त्यो।
पहिला त्यो हुँदैन थियो,
पहिला त त्यो कहाँ हुने भयो त, उही बेला उस्तो ऊ पनि आउँदैन थियो भन, विकास पनि आउँदैन।
पार्टी पिपार्टी त्यति बेला।
अहिले रोल बनेको त्यही पैसामै त गरे
तर के गरिदिए नै हुने थियो विकास जस्तो लाग्छ तपाईँलाई अहिलेकाहरूले?
के गरिदिए नि, के गरिदिए नि। अब अहिले मानिसले के गर्दान् भनेपछि उहाँउँदो गर्दैछन् उहाँउँदो गर्दैछन्, अब त्यो त्यही कहाँ भुवा पनि बान्ने ल्याइछन् भने अर्का ठाउँमा बान्ने। सही हामीले विकास गर्नुपर्छ। सही भनेको रोड आयो त्यो मात्रै हो सही, स्कुल बनियो त्यही सही हो। अब खोलाउँदा पानी आउँदा बोकेर जाँदा अब अचेल खोलामा हाल्दाछन् वहीँ ठगिल्दा भन, गडा छेउँदा हाल्दाछन् वहीँ ठगिल्दा भन। अहिले त्यो पनि त्यो मुन लाग्दै भइरहेको छ कि है। अलिकता सरकारले पनि त हेरेर अर्को पानी नभए ठाउँ र कुला, पानी नभए ठाउँ र खानेपानी। तर खानेपानी के थियो भनेपछि पहिला सरकारमा पैसा नहुँदाखेरि हाम्रो मैचे साङ्लोको पानी गेर्खानी ल्याउँदाखेरि हामीले 5 पटक गरे हौँ। 5 पटक कसरी भयो भनेपछि के गर्दो रहेछ भनेपछि नाम्ने हामीले अब नाप हामीले पनि जाल गऱ्यौँ। के जाल गऱ्यौँ भनेपछि पहिला न है धेरैजना भयो भनेपछि दिनिया खोज्यौँ हामीले। माथि पानी नाप्दो रहेछ, पानी नाप्दाखेरि उता गाई भैँसी कति छन् भनेर डाटा देऊ भन्दो रहेछ। यति पाठा यति भैँसा बन्यौँ, भैँसालाई 8 लिटर कति, मानिसलाई 4 लिटर कति कति हुँदो भयो, नपुग्ने भए दिँदै दिँदै भयो। त्यस्तो गरिकन 4-5 पटक काटियो। तर अहिले के भयो, सङ्ताइन ऊ आएछ कि सङ्तै पुरा भएछन् कि त त्यो वापिसले उठेर जानुपर्ने भयो खानेपानी वापिसले, कि एकाले यता चुङ्ने ठाउँ भए पनि भने बुढा खुरुखुरु दिँदो रहेछ। ल्याया 1-2 दिन खाया, चौकीदार हकदार भए दिएको खाया, नत्र ती नारी त्यसै भइगयो। फेरि अझ पुछो लागिया दोहोरिँदै गयो क्या। अहिले त्यो दोहोरिँदै जानमा पनि अलिकति देशमा घाटा होला भन्ने जस्तो विचार छ।
जस्तो
अब हाम्रो भनाइ त के, मेरो भनाइ त के भनेपछि हामी गल्बा कल्खिया ताको मान्छे, हामी एकदम पानी कुनै नहाल्ने, जस्तो व्यवस्था जस्तो आए पनि पानी पुग्ने छैन। जवाहरलाल शाहीले कति सालको 49 69 हो कि कति सालको 66 सालको कुरा हो। पानी नाम्न आयो मोडल कुलो माथिबाट उ गर्ने बेला 15 वर्षभन्दा पछाडि यहाँ कल्खिया गल्बा कल्खिया पानी पुग्दैन, अर्कै मन फेर्नुपर्छ, मानिसको चाप बढी हुन्छ भनेको थियो। अब हामीले पनि त्यही सोच्दा सोच्दा मेरो विचारमा त के हो भनेपछि अरू अरू ल्याउने अरू अरू झिनकिन्डे विकास गर्नुभन्दा त हाम्रो गल्बा कल्खियाको मान्छेले सिधा मेरो भनाइ के हो, रोड गरेर अहिलेको पानी मोहन हम्ब ठिक्कै न डोजा जाने रोड मात्रै बनाउने, रोड बनाउने, उँधो डिलो पुरो छाने, सालको कति हुँदा भित्ता छाने, माझबाट नर बनाइ ल्याएबाट मात्रै हामी हुनेछ। नत्र यहाँ अरू केही जस्तो आए पनि अब पानी त अब यहाँ पानी नग्ने नाइ भन। हामीले पहिला त्यस्तै गर्दै रह्यो भनेपछि यहाँको दिगो यहाँ पानी अगान खान सक्ने क्षमता त्यही मात्रै छ।
जस्तो रीतिथितिको कुरा गर्दाखेरि नि पहिला कसरी चल्थ्यो रीतिथिति, अहिले कसरी चलिरहेको?
रीतिथिति यस्तो थियो,
रीतिथिति ठेकबन्धन के के भन्थे यहाँ पहिला, एक किसिमको बन्धन थियो, अहिले छैन।
रीतिथिति यस्तो हो, उहिले जहाँ पन देउताको माडोमा खडिकाका रूप, बेडुका रूप, भ्यौलाका रूप एकदम बाढिया मोटा मोटा देख्यौँ हामीले। उही बेला मान्छेले त्यो देउताको त्यो देउता लाग्छ भनेर त्यो रुखै नउल्कने उयो नगर्नाले हो। अहिले त देउताभन्दा त आउँदै उयो भए पनि त त्यो काटेर लैजाँदा अब त्यस्तो मानिसमा लग्ने बाचामा धेरै पाले विथिति बढ्यो। उहिले रीतिथिति भनेको मुखियाले के भन्नुपर्ने, आषाढ 1-2 गतेसम्म लग्ने बाचा बुन साथी सक्नुपर्ने भनेर एक फेरि डाको ल्याएपछि सबै लिने चलन थियो। अहिले जो आए पनि यहीँ आउन भन्दा मैले कति भनाइ पाएँ। अब आमा त दाजुले भने, बाबुले भने, आबुले भने, हामी पनि तैँले भन्नेहरू भनेर गाउँको मान्छे भन भनेर भन्छन् कि कोही टेर्नेवालै छैनन्। अब उहाँतिर पनि अब लेखतिर पनि अहिले हामी दालर बोर्ड नकाट भन्यो। अब त यहाँ समुदाय छ, म समुदायको उपाध्यक्ष हुँ, छ अर्को छ कि हामीले मुद्दै गर्नुपर्ने स्थिति आउँदो। मुद्दा गरेपछि अस्ति उनले भने क्या ध्यानले साहबले भन्नुभयो, ज्यानमारा लाग्योस् बुन मुद्दा नलागोस्। बुन मुद्दामा के हुन्छ भनेपछि कोही छैन, मिलौँ भन्ने मान्छे छैन अरे, धेरै दुःख पाउँछ। ज्यानमारामा त पैसा सुइसा खनिए पनि मिलौँ भने पनि मिल्ने मान्छे हुन्छ, यस्तो हुन्छ। त्यस्तो गरिकन गाउँका दाजुभाइलाई सिकाउनुपर्छ, भन्नुपर्छ भनेर दाइ भन्दा थिए। मेरो चुइदिन्न भन्दा हामी गर्न। तर अब यहाँदेखि पछि आफ्ना किल्लाहरू, आफ्ना किल्ला अब हाम्रा सनात छन्, पहिलादेखिका सनात हाम्रा पूर्व खौला खडाङ्ना, उत्तर के भनेबाट माथि खोड बयालिया, दक्षिण ऊ पर पुइमा पिपलधारा, अब ऊ त पूर्व त ऊ भइगयो है, त्यता छाल भइगयो, त्यस्तो थियो। अहिले हो त्यस्तो ठाउँमा अब अहिले गल्बाले ल्याउने ताइँ ल्याउने, कल्खेलले त्यही बुनाइराख्ने। अहिले धेरै खुकुलो भनेको मान्दै मान्दैनन्। अब हामीले कि त राम्रो गरिकन कानुनी कारबाही गरौँ भनेपछि तिनीहरूलाई हाम्रो सल्लाह पनि छ। अब एक दुईजनालाई हिँडाइहाल्ने विचार लागेको छ, दसौँ वर्षसम्म उ गरेपछि मान्ने छन्। नत्र अब के भन्दा भने समुदायमा यो हाम्रो चलनी पातो राखेको छ उसमा। त्यो समुदाय पातलमा धेरै रुख थिए। अहिले के भन्दान् भनेपछि उम्काया भन्दान् के, म के भन्छ भने उम्का भन्यो, रेन्जरले के भन्यो भनेपछि रेन्जरले 2-3 पल्ट आगो लागेर त्यो रुखै त्यो टुप्पा सुकिहाल्दै सुकिया रहेछ सब टुक्का। ती अलिअलि अलिअलि उनले रुख रहेका थिए। ती रेन्जरले के भनेपछि यो टुप्पा रुखेको टुप्पा सुकेको रुख कहिल्यै पनि फाइदा हुँदैन बुवा, यो तलको 400-500 उ गर्दा त्यो सक भनेर हामीले वडा पुरा दियौँ, के के गऱ्यौँ, 5 पैसा गरेका छैन, त्यो सक्यौँ। तर मानिसहरू अब के भन्दा कि विरोध के भन्यो भने हाम्रो बनेको कुरा काठ त खानु छैन, हामीले माने जति माने नभए सकिए पनि सकिया, तर झगडा गरेर उ गर्ने। हाम्रो बुबा बाजेले पनि आगो लगाउने मान्छेलाई माला तिराए के गरे के गरे भन्दा थियो, हामीले मजबुतसँग हामीले काटबाट चलायौँ हामीले। अहिले त्यस्तो छैन। केही 10-15 वर्षसम्म यहाँ हाम्रो बाटै नपाइने भइसके, भनिया नमान्नाले, रीतिरिवाज नमान्नाले, यस्तो तस्तो गरेर भनिया नमान्नाले अहिले के छ भनेपछि मानिस बौलाएका छन्।
त्यही तपाईँले कानुनी कारवाही
एक अब एक के हो भनेपछि रीतिरिवाज जमाना भनेको कस्तो, कोही यस्ता अचेल कस्ता जमाना आया, कोही के भया भन्दा त पनि म के भन्ने गर्छु भनेपछि जमाना ठिक आया छ। किन जमाना ठिक आयो भनेपछि देउतालाई ठुला ठालुलाई गन्चेत नहुने के भयो भनेपछि अहिले कलिजुग आएर कलिजुगले ठिक गर्यो भनेर भनाइ छ। कसरी ठिक गर्यो भनेपछि दाल्दीले पनि लाटा जान्नेले पनि बार्गेनिङ गरेर खाने जमाना आयो। के ल्यायो के आए त्योभन्दा त्यो क्या बढी छ भनेर सबै बराबर आउँ भन्ने जमाना आयो। म त्यही ठिक मान्छौँ। अब कसैले खाइराख्ने कसैले लगाइराख्ने, कोही त तल भए पनि त घिन पनि लाग्छ त, चिट पनि लाग्छ त। तर सबैजना अझै पनि यस्तो तरिकाबाट उड्नुपर्छ भनेपछि आत्मको साँधै हुँदो रहेछ। ऊ भनेको कामै गर्दैनन्, अर्कै गर्दैनन्, उता त्यस्तो तलिमाथि भइआएन। तर अहिलेको व्यवस्था ठिकै हो। जसले पनि बार्गेनिङ गरेर उहिले एकाले लायल त जसले बेला लायल त कहाँबाट जाने, आफ्नो शक्ति बिहाबाट फेरि फिराया, आफ्नो शक्ति नै भनेबाट ऊ हाने हाने भयो भनिया त्यस्तो थियो त्यति बेला।
त्यति बेला जस्तो कि मैले भन्न खोजेँ, तपाईँले अब यहाँ केही गर्यो, कानुनी कारवाही गरौँ, यो गरौँ भन्नुहुन्छ। अब यदि तपाईँ शासक त हुनुहुन्न, शासक त अहिले अरू छन्।
अरू छन्।
तपाईँले भनेको कुरो चाहिँ उसले नमानिदियो भने के गर्ने? त्यहाँ पनि समस्या छ नि त।
अब त्यस्तो भन्यो भने हामीलाई कि त बुनको अध्यक्ष सदस्य कि त नराख्नु पऱ्यो कि त हाम्रो पनि मान्नुपर्ने स्थिति हुन्छ। अब अध्यक्षले हामीले के गर्यौँ भनेपछि मैले हाम्रो पातलको लागि दुईचोटि स्कुलबाट नाराबाजी गरेँ, जङ्गलमा आफ्ना पाइँदैन भने स्कुल र तलगाउँ र हबगाउँमाथि दुई फेरि घुमाएँ। फेरि तामा त्यो धेरैसँग म झगडा पनि गरेँ, धेरैसँग ऊ पनि गरेँ। तर 74 साल यो वडाले गर्छ भन्ने सुनेको थिएँ कि अहिले वडाले त्यो कुनै कसले पनि काम गरेको छैन। अहिले अध्यक्षले पनि गरेन, पहिला गरेन, झन् त्यहाँभित्र हाम्रो क्षति भयो।
त्यो त अब उनीहरूले के गर्नु पर्थ्यो?
उनीहरूले अब त्यो मौकामा म ल्याएर वडामा यस्तो नगर तस्तो नगर भन्ने उहाँले उनीहरूलाई पनि अलिकति कारवाही गरेपछि मानेन भनेपछि जिल्ला पनि पठाएपछि ऊ त मानिहाल्छन्, ऊ गर्दै गर्दैन त
तर उनीहरूले रेखदेख गर्नको लागि गाउँपालिकाबाट तलब खुवाएर मान्छे पनि राखेका छन् अहिले।
राखे।
पहिला राखिया थिएन, पहिला पनि पहिला त संरक्षण हुन्थ्यो नराखे पनि, तर अहिले राख्दा पनि संरक्षण भएन। अब गर्नुपर्ने क्या?
अब उहिले हामी के गर्दथ्यौँ भने हाम्रो दशहरामा धेरै उ गर्दथ्यौँ, हामी खणादी गर्ने, सल्लाहको बागटोपी गर्ने, भुक्कुर गर्दथ्यौँ। उहिलेको जमाना हामीले एकचोटि त्यो अब लौठहरू भन्ने ठाउँमा गयौँ र भुक्कुर गाडी ल्यायौँ हामीले, बाहा बजाउने, हाम्रा जान्दाले तरम ल्याएर हामी भरभर रह्या। त्यस्तो गरेर थियो कि मात्र पातल जग्गा हो। अझ हल्का रुख काटिया उहाँबाट केले काट्यो भने पनि मेरो भन्दा भनिया मान्दैनन्, ऊ त के पातल रहने थिए र ठेक थिए रहने थिए। नत्र उहिले लेखमा पनि हाम्रो लेख वञ्चित गर्ने कि परिपूर्ण लिने सबैले त्यो तल्ली लेख त्यो माथि लेखसम्म लोग्ने बासाभित्र छराउँदै नछराउने, यी गाउँमा त राख्दै नराख्ने, असौदो ल्याउने भदुवा ल्याउने है। अब अहिले हाम्रो त ऊ हाम्रो यहाँ ऊ भनौँ न लेखौँडा पनि गराउनै छराउने हुनु पनि बाँझो साडी ल्या
जस्तो तपाईँले त्यति बेला दशरथी गर्नुहुन्थ्यो गाउँले मिलेर अथवा मुखियाले गर्थे त्यति बेला जम्मा पार्ने काम, तर अहिलेको वडा सरकारले गर्नुपर्ने हो, गरेको तपाईँले देख्नु भएन।
के देख्यौँ
कहिले गर्नु पर्थ्यो कि गर्नु पर्दैन थियो? के गरेपछि अझ हुन्थ्यो गाउँ समाज अथवा वन यावत कुराहरू कहिले छलफल गरेका छन् त अहिलेका स्थानीय सरकारले, अघिल्ला स्थानीय सरकारदेखि अहिलेका भन्दा?
केही गरेकै छैनन्, गरेका छैनन् त भने म ऊ भइरहेको छ त त्यहाँ।
अब यहाँ त पार्टी पनि पछिल्लो समय धेरै पार्टी भन्छन्, अनि उनीहरूले पनि गर्नुपर्ने, तपाईँ पनि एक पार्टीसँग सम्बन्धित यो गर्नुपर्छ है छाचुरी, तपाईँले पनि भन्नु भएन कहिले।
हामीले भन्दा यस्तो गर्नुपर्छ भन्यौँ, अर्को गर्नुपर्छ भन्यौँ, अब त्यति आफ्नो उन लाग्ने भयो थियो कि हामी अब उ गऱ्यौँ। म ताती आया हुँ, त्यही एक दिन छलफल गराएँ। अब त्यो भाइ स्वर्गीय भएको थियो कि त्यत्तिकैमा भयो। अन्त अहिले हाम्रो भन्ने कुरा त अझै पनि हामी भन्दा कि यति लैजानुपर्छ, रीति सरी विरीति कहिले पनि ऊ हुँदैन, रीतिमा बढ्नुपर्छ भने पनि अब कसैले माने पनि एक दुईजनाले मान्छन्, धेरैजनाले मान्दै मान्दैन।
यदि तपाईँ अहिले पनि मुखिया भइदियो भने के गर्नुहुन्थ्यो?
भयो आफ्नो अधिकारले जे गरे पनि पहिला जस्तो ठेकाउन
उही अधिकार त अर्काले दिए त सक्दैन नि त।
हो। त्यही त अहिलेको भनेपछि के हत्तै ऊ हुँदैन भयो के 10-15 वर्षसम्म ऊ नहुने त्यो।
अधिकार त उही त अधिकार।
अब बुनोतिर आगो लाग्यो, अब चौगरिया परेरले काट्नु त अरू गाउँले दाजुभाइले माथि नाना नाना पुगा थिए, तिनको छेउ पहिलादेखिको तिनको बुबु बाजेले चलाया, ऊ पछि छोडिहाल्न ताम्बा बोट बिरुवा भयो। पछि तिनीहरूले के गरी जिते भनेपछि घसान बुनबाट आगो लागि भएर यस्तो यस्तो हुनको कारण भनिकन तिनीहरूले फसेला ल्याए भनेपछि अहिले बिचौँदा कानेकन त्यो पनि त ऊ छैन त, किनकि त्यो कानुनको पनि बुँदा हुन्छ। अहिले के भन्ने फसेको फसे हुने भए त्यसलाई हामीले ऊ गरेका छौँ, त्यस्तो नगर
जस्तो मैले तपाईँलाई भन्न खोजेको के भने जति बेला मुखिया हुनुहुन्थ्यो त्यति बेला तपाईँलाई अधिकार दिएको थियो, अब अहिले अधिकार छैन, अधिकार अरूलाई दिएको छ।
अधिकार छैन।
यदि तपाईँ अहिले पनि त्यही अधिकारमै हुनुहुन्थ्यो भने मानव कल्पना गर्नुहोस् एकछिन, जस्तो वन जङ्गलको कुरा भयो, जस्तै यहाँ जस्तै स्कुलहरूका कुरा भए, अब स्कुल पनि तपाईँले देख्नु भएको छ नि, अहिले एउटै जनकल्याण 3 ठाउँमा छ। कहाँ सर्ने हो? परिउँदा 14 कोठा छन्, यहीँ त 12 कोठा छन्, पराउँदा 3 कोठा छन्, छैन। त्यो गर्नुपर्ने कसले हो, सार्नुपर्ने कसले हो, व्यवस्थापन गर्नुपर्ने कसले हो? यदि तपाईँ नै भइदिएको भए के के कुरा चाहिँ म यो यो गर्थेँ भन्ने केही कल्पना आयो तपाईँलाई?
त्यो कल्पना के अहिले हुनको कारण उही बेला विकास पनि आउँदैन, अर्को पनि आउँदैन, तर्को पनि आउँदैन। अब पक्का बल खेल्ने ठाउँ नै अर्को नै भने परवानी यहाँ सारे। अब यहाँ अझ साँगुडो भयो भन्न लाग्यो कि यहाँ साँगुडो भयो भन्ने अझ परि अब अर्काको पैसो पानी बन्नु पर्ने ताउँदै गरौँला भनेर परि सारे। परि सारे जुम उनो भए त एका ठाउँ अर्को ठाउँ जाने थिएन। अहिले अब स्कुलको नाताबाट माथिबाट आइजाँदा भयो कि अब पुर्याउनु पर्ने परि पुर्याइले। अब अहिले अब हाई स्कुल खोल्ने भनिकन उ गर्दाछन्। अब उहिले एकजनाले यस्तो गरौँ भनेबाट हुन्थ्यो, अहिले अर्को जाला परिवार अर्को कुरो गरिहाल्छ, कोही हुन्छ भन्छन् कोही हुँदैन भन्दाछन्। अब तल्लो अबल्लो गाउँको स्कुल ब्याच गर्ने भनिकन त्यो 2-3 त उही छन्, माइन्डिङ बनाएका छन्। अब ती अब कोही गद्दा भन्दाछन् कोही गद्दा भन्दाछन्, अब के गर्दाछन्।
तपाईँ भइदिए भए के गर्नुहुन्थ्यो भने मैले?
हामी भए के गर्ने त, त्यस्तो हुँदा हामी भए भने हामीले आखिर भन्ने मान्ने बेला हाम्रो पनि शासन टेक्यो, अहिले भनिया मान्ने को अन्त अर्को पऱ्यो भने त छुसे गर्दा रक्सी खाँदा कोही झगडा गरिँदा अर्को गरिँदा
तपाईँ यो गाउँको ज्येष्ठ नागरिक पनि हो, स्कुल सर्छ अथवा के हुने हो त स्कुलको पनि केही बुझ्नु भएको?
मुख्य त्यो अचेल हामी अब हामी गर्नु त बुढा मान्छे, हामी गर्नु कोही कुरा बनाउँ सुनाउँदैनन्, हामी गर्नु बैठक बनाउनु डाक्दैनन्। बैठक डाकेपछि के कह गरौँ देऊ तिमी के जाने कोही भन्दैनन्। हामीले म जान्न हुँ नापा भनिकन उहाँ गर्नु पनि भएन भन। अब 60 वर्ष भनेर कोही काममा म आब त कता कता म जुटफुट हाल्नु, कोही काममा जाउँ भने भन काम हुँदैन 60 वर्ष भन्दा भन 70.5 वर्ष।
अब अहिले कसरी दिन बिताइरहनु भएको छ त त्यसो भए?
हामी त अहिले कस्तो गरी दिन बिताउँछौँ भनेपछि रक्सी जुवा भनेको त उही हुँदो रहेछ क्या। अब बिहान बेलुका काम गर्ने, दिउँसो त अब साथीभाइ भन्यो भने तास खेल्ने बिताउने, त्यसै बस्नु पनि पाइँदैन। पुरानो जस्ता बुबाको कुरा बाजेको कुरा अर्को खेलमालको कुरा अहिले छैन, त्यस्तो गरेर कहिले पनि बितिँदैन। त्यो कुराको नकल्ने मान्छे पनि छैनन्। त्यसो आउने बस्ने अब उहिले के भन्छ बराबर भोगमारी कहाँ बेसा पाइन्थ्यो भन्ने चलन थियो। को देश गयो भन्ने देश जानु पनि छोडे। हाटका एउटा फलाना ठाउँ गयौँ, उहाँ चिसो भयो, उहाँ फलाना ठाउँ गयौँ, खानु भएन अर्को भन्ने त्यस्तै गरेर पनि दिन जाँदा थिए। अहिले उहिले के गर्दै थियो, अब भोगमारी होला र अब महिलाले त्यो गडाका भिट्टा बनायो आशा जस्तै बनाउने चलन थियो। अहिले धेरै अब कोही कोहीले मात्र गर्छन्, त्यो भिट्टा काट्ने चलन पनि छोडिसके। अब अहिले उता त खालि त्यो दिन कसरी बित्ने भन्ने ऊ भएन क्या। अब त्यस्तै तास खेल्ने अर्को त्यो पुराना गेमका कुरा रूढिवादीका कुरा यसो भन्ने त सयकडा एकजना मात्र पाइन्छ, पाइँदै पाइँदैन,
अहिले ज्ञान गुणका कुरा यता कुरा गर्ने गाउँमा त्यस्तो छँदै छैन काहीँ पनि।
छँदै छैन।
तास खेल्ने, जाँड खाने। भनेपछि मलाई तपाईँलाई एउटा अन्तिम अर्को कुरा, एउटा तपाईँ मुखियाहरूलाई लाग्ने आरोप क्या, मुखिया जोसुकैलाई पनि, तपाईँलाई मात्रै होइन, अरू सर्वसाधारणको जग्गाहरू घरहरू कम हुने, मुखियाहरूको बढी हुने, धेरै सबै मुखियाको त्यस्तो रहेछ। सबै गाउँका भन्दा पनि मुखिया जग्गा बढी क्या गरी भयो। तपाईँको बुझाइ के छ?
हाम्रो बुझाइ यस्तो हो, अब अन्ति क्याप कफर गरे मेरा यहाँ नायिकाका 9 भाइ थिए अरे, मेरै हामीले अंश पाउनु पर्ने, त्यो 9 भाइको ऊ लाग्यो, अङ्ग ऊ लाग्यो, ढुलो धुरी ठुलो हो। त्यो जस्ता तस्ता मान्छेले आएर तिरो तिर्न नसक्ने, ठुला धुरीलाई भौती तिरो, नाना धुरीलाई कम तिरो थियो उही बेला। त्यो पनि भयो। त्यस्तो गरिकन मिसिएर हामी धेरै जग्गा गरेका भयौँ। उहाँले अरू पनि हुने चलन के थियो भने बेला मालौ मलौटो पर्वत थारू ल्याएर तिरो उ गर्ने, कोही पायो भने पायो, नपायो भने त्यो अंश आफूले लिने चलन थियो क्या, लिएर आफूले तिरो तिर्ने, तालुकी जिम्मा जाने चलन थियो।
मुखिया
तालुकीले त्यो जग्गा पनि उ गर्ने भए, समेट्ने भए, तिरो पनि तिर्ने भए।
जस्तो हरेक गाउँमा
अझै पनि हाम्रो त्यो हामीले अब नाफिती के गर्यौँ भने तिरो नतिर्न सक्ने उही बेला जमाना। त्यो पारी खेतमा त कति कति धडा थिए हाम्रो त्यो उता 1 रुपियाँ 8 आना 4 आना त्यस्ता पनि तमुसुक बनाया अझै पनि एक बारी छन् मेरोमा। हामीले अब त्यसको कुरै नगर्न सक्ने भयौँ, त्यो उठाउनै नसक्ने भयौँ। त्यो कसले जग्गा दिया खाऊ भन्या, हामी के खान्थ्यौँ, आउँसे डाडी मुन्ने खाँदा थियौँ, त्यो परम्बर डुम्बारिया खाँदा थियौँ। अब दलित उहिलेका नाजुक स्थितिका मान्छे हुन् क्या,
त्यही त यी दलितहरूका यिनीहरूका जग्गा किन कम भयो? त्यति बेला त्यो तिरो तिर्न नसकेर कम भयो कि अथवा पहिल्यैदेखि कम हो कि उनीहरू बाहिरबाट आए हुन् कि धेरै जतिको अदौको छँदै छैन, खास के भयो त्यो तपाईँको बुझाइ?
तिनीहरूले के गरे, तिनीहरूको के गर्ने, त्यो आरन काम गर्ने, उइटा चर्का खाने, त्यति गर्ने, त्यति खेती गरेर खाने तिनीहरूको अलिकति बुबा बाजे उही रहेछ कि है, एक थोक गरेर खाने रहेनछ। अहिले पनि बुझिँदाखेरि हामी के गर्छौँ भनेपछि लुस्टो दाउरा हामी पातल माथि माथि बुझेल त्यहाँ जाँदा हौँ, धेरै दलितकी आइमाई के गर्छन् त्यो परम हिगडा भाँचिया देखिन्छन् के है त्यो, त्यहीलाई उही बेलैदेखि यिनको कमजोरी रहेछ भन्ने विचार त्यो तरी भइहाल्यो। तल उता तराईतिर थारूहरूले के गर्छन् गरे, सरकारले नाम नाम जग्गा बेचेर रकटहरू बाइजाँदा गरे आउँछ त्यो उता थारू र दलित त्यही गरिकन उ भइहाल्यो। हाम्रो अब के हो भनेपछि हाम्रो डुमुरार भन्नेको चलन के हो, तल घुँडे पलाँती भन्ने पलाँतद्वारा के ठाउँबाट आया हो त्यो। हाम्रो बाजे माला सैनो बस्ने बेला, सिरुपाटा माला सैनो बस्ने बेला अब त्यहाँ मान्छेहरू कफाडी ती अहिले पनि खाँदैछन् ती उहाँबाट लादेबेड माथिबाट कफाडी हाममा आउँदा त्यो उता आएछ र त्यो डुमुरा त्यही त्यहीँ बस्यो, त्यो आधारबाट बस्यो, त्यो पलाँती बस्यो अब के उहाँबाट आएर। त्यसपछि आउने बेला हाम्रो बाजे त्यहाँबाट यहाँ सर्ने बेला त्यसको आयो बाइजौँ भनेर आएर हामीले थापाको जग्गा होइन, पलाँती धेरै जग्गा छ, तुम्चोको जग्गा त को दिने थियो, आफूले पैसाले किने कसैले, अहिले बढी वाला भया। तर यहाँ पारीमा गेर्खाने तामा सबै फडेराले उस बेला फडेरा बाजेले दिया हो, जग्गा पनि फडेरा खायो, बस्ने फडेरा हो, पलाँती जतिकन पहिला त्यस्तै हो। यी दलितहरू आखेर गरिकन ऊ नगरिसक्ने कि यिनको नापतिन आज एका खामा गया, भोलि एका खामा गया, दिन पनि बाइजाँदो त्यही गर्दा गर्दा।
अब अहिलेका छाचुरीहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा तपाईँ?
अहिले छाजुरी के अझै रक्सी खाने के, कसले के गर्दान्, कसले के गर्दान्, उहिले ती पनि आखिर पुरानो जस्तो छैन कि है, पुरानै जस्तो छ, आखिर उ गरौँला भन्ने छैन।
होइन, के सुझाव के दिन चाहनुहुन्छ भन्ने छाचुरीहरूलाई, अहिलेका युवाहरूलाई?
अहिलेको युवा गर्ने के अरू अरू केही छैन, उ गर्दाखेरि व्यापार गरौँ भने पैसो चाहिन्छ हो कि होइन त। हामीले पैसो पानी नभए पनि अक्को घरै थिए आफ्नो सिना साग कोदा रोटी खाएर 11-12 पढ्ने चलन छ। अहिले आखिर पढ्यो भनेपछि जहाँ पनि टप्ने मान्छेलाई कसैले उ गर्न सक्ने छैन। अब कोही के भन्दान् लोकसेवामा पैसा लाइँदा गरे तिर्दा गरे भने आखिर एक नम्बर आएर कोही पैसै तिर्नु पर्दैन। हामी अब त्यस्तोमा पढ्नु पर्छ नि हौ तिमी। अब केटीले पनि एसएलसी पास गर्ने, केटा पनि गर्नु गर्नु पढ्ने भए टप्ने गरिकन पढ भन्दा हामी त्यही सुझाव दिँदा। व्यापार गर्न जग्गा धनी हौ भने जग्गा छैन हो कि होइन त। व्यापार गरौँ भनेर पैसा कम भएपछि त पढ्नु त हामीले पढाइराखेका छन्, जो दलित जसले पनि पढाएर छोरीलाई पढायो छोरालाई पढायो टप्यो भनेपछि भने त अघि जमाने कुरा ऊ जमाने टप्यो यहाँबाट, ऊ जमाने हाम्रो कल्की यस्तो ठाउँमा फर्किँदै फर्किँदैन अब। हो त्यसै गरिकन अरूले पनि सम्झाउनुपर्छ कि रिस मान्यो भने पनि अर्काको ज्यागा गऱ्यो भनेपछि मानिस टप्छ। इन्डिया जाने मान्छे के गर्दान् काली पार्यो भन्दा पोर्को बर पनि थिएन अहिले भनेर चुइदिएला भन ऊ बर मान्न घर सुत्ता गरी पुइँ पानी कमाइकन दुना गरिकन घर घर आइदिँदा मात्रै काम हुन्छ, नानले काम हुँदै हुँदैन।
हस्, धेरै धेरै धन्यवाद।